गुरुदेव नमस्कार। यो स्वर्गद्वारीको विशेष केही महत्त्व र अनि यो अहिलेको यो संस्कारहरू कस्तो छ, यसमा पहिला पहिला कस्तो खालको हुन्थ्यो, पहिला हाम्रो त यो संस्कारहरू राजा महाराजा हुँदाखेरि कसरी खालको चाहिँ चल्थ्यो, अहिले त्यसमा के भिन्नता छ गुरु?
नमस्कार, धन्यवाद। अब स्वर्गद्वारीको महत्त्व भन्नुहुन्छ भने स्वर्गद्वारीको महत्त्व त प्रभु महाराज भनेको साक्षात् यज्ञ अवतार। जसरी तपाईँको त्रेतामा कृष्ण सत्य, त्रेतामा राम, द्वापरमा कृष्ण अवतार भएर राम अवतारमा रावण आदिको संहार गरेर पृथ्वीको भार हल्का, त्यसपछि कृष्ण अवतारमा कौरव आदि गरिएका कंसको संहार गरेर पृथ्वीको भार हल्का। यस कलियुगको भागै उपद्रवहरू, दुराचारी प्राणीहरूको भाग भए हुनाले यसमा व्यक्ति विशेषलाई कुनैलाई उसको संहार गरेर पृथ्वीको भारमुक्त नहुने, यसमा यज्ञ गरेर भारमुक्त गर्नलाई भगवानले यज्ञ अवतार लिनुभएको। जो भगवान राम हो, जो कृष्ण हो, उनै भगवान प्रभु महाराज भएर आएको। अनि रामको साथमा लक्ष्मण हुनुहुन्थ्यो, कृष्णको साथमा बलराम हुनुहुन्थ्यो, शेष अवतार। त्यस्तै प्रभु महाराजको साथमा प्रभु महाराज र पुजारी महाराज। पुजारी महाराज भनेको शेष अवतार, रुकुमको कमल दहमा उहाँ बिचको ढुङ्गा छ, त्यो ढुङ्गामा बस्नुभएको, गौतम ब्राह्मणबाट जन्मनु भएको। अनि प्रभु महाराज पनि गौतम ब्राह्मणबाट जन्मिनु भएको रुन्टीमा। त्यसरी उहाँहरू 1916 साल र 1917 सालमा जन्मनुभयो। त्यो बिचमा उहाँहरूले 1951 सालसम्म रुन्टी सखी भन्ने ठाउँमा आफ्नो उतैतिर बाललीलाहरू अनेकन गर्नुभयो। अनि 1951मा आएर 52 सालदेखि यस यज्ञको शुभारम्भ गर्नुभयो। र यो यज्ञमा 1997 साल मङ्सिर शुक्ल पक्षको चौथी तिथिसम्म पूजा प्रभु महाराजले चलाउनु भयो। त्यसपछि 1998 साल वैशाख शुक्ल पक्षको पञ्चमी तिथिसम्म पुजारी महाराजले चलाउनु भयो। त्यसपछि उहाँका शिष्य परशिष्यले चलाएका छन्। यो एउटा यसको विशेष उद्देश्य भनेको विश्व कल्याणका निम्ति र पृथ्वीलाई भारमुक्त गर्नका निम्ति यज्ञ भएको हो। र यो यज्ञ स्वर्गको रिपु भन्ने ठाउँमा छ अरे एक ठाउँ, अरू यो भूमण्डलमा यही मात्रै उहाँले प्रभु महाराजको आज्ञा भएको। किन भन्दाखेरि प्रभु महाराजसित बसेका मान्छेहरूसित हामीहरू धेरै बस्यौँ।
हजुर
म 2040 सालमा यहाँ पढाइको सिलसिलामा आएँ।
हजुर
त्यो बिचमा 4-5 वर्ष यहाँ बसेर बनारस गएँ। त्यसपछि एउटा 51 सालदेखि यहीँ नै कार्यरत भएँ 70 सालसम्म।
हजुर।
त्यो भए हुनाले यो यज्ञको विशेष महत्त्व छ। यज्ञो वै विष्णु श्रियम इच्छेत हुतासन, अग्निको विशेष उपासना हुन्छ। त्यसपछि तपाईँको यस यज्ञमा ठुल्ठुला व्यक्तित्वहरूको, राजा महाराजाहरूको सहयोग भन्नुहुन्छ भने एउटा भगवान् इष्टदेव नै राजपरिवारले यो यज्ञलाई मान्दथ्यो। त्यसमा हामीहरूको समयमा राजा वीरेन्द्र अत्यन्त यो यज्ञका भक्त हुनुहुन्थ्यो र उहाँले यहाँको साधुहरूलाई ईश्वरकै रूपमा मानेर बेला मौकामा शोधनी हुन्थ्यो र साधुहरूलाई त्यहाँ कुनै रोकटोक थिएन, उहाँलाई अटोमेटिक पास दिइबक्सेको थियो र कुनै प्रकारको यहाँ कठिनाइ आयो भने हामीलाई आज्ञा होला भनेर सरकारबाट मर्जी हुन्थ्यो, त्यस्तो थियो।
उहुँ, उहुँ। सुनवाई हुन्थ्यो तुरुन्त।
जब नेपालमा बहुदलीय व्यवस्था आयो, एउटा तपाईँको कलीको प्रवेश भयो, त्यसपछिबाट झन् राज संस्था विलिन भएपछि त अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भने जस्तै साक्षात् नेपालमा एउटा अनिष्ट भित्रिएको छ। नेपालका लागि तपाईँको राहु र केतु, धूम्रकेतु भनौँका यिनी अहिलेका यिनी प्रचण्ड लगायत यिनी कुकर्मी, यिनी कुलङ्गारहरू हुन्।
उम्।
यी बहुदलीय व्यवस्थाका हिमायतीहरूले हामीलाई अत्यन्तै दुःख दिए, हाम्रो जग्गाहरू पनि हडपे, माओवादीको नाममा अहिले पनि दिइरहेका छैनन् यसको आस्थाहरू।
यो यसको जग्गा चाहिँ पहिला कति क्षेत्रफल थियो, अहिले कति क्षेत्रफल सीमित भएको छ?
यसको 1985 साल र 95 सालको बिचमा प्रभु महाराजले शिष्यहरूको आज्ञामा यसलाई सञ्चालन गर्ने, तपाईँले छोडेपछि कसरी भनेर उहाँले भन्नुभएपछि प्रभु महाराजले 85 सालदेखि 95 सालको बिचमा कसैको मालपोत तिर्दिएर कसैलाई आफ्नो झोलीको पैसाले प्रत्येकबाट तपाईँको त्यो बेलाको गोसाराबाट जसरी पास हुन्थ्यो त्यसरी नै खरिद गरेर राख्नुभएको छ। त्यो बेलाका जुन गोसाराले दिएका प्रमाणहरू 7 नम्बर 4 नम्बर फारमहरू ती अहिले पनि छन्। र यो एउटा उहाँले झोलीले खरिद गरेको जग्गा हो। त्यो 1250 बिघा त्यो बेलामा थियो। 27 सालको नापी हुँदाखेरि 200 बिघा करिबन बाटो, पुल पुलेसा इत्यादि विद्यालय गयो होला। अहिले 1050 बिघाको मालपोत स्वर्गद्वारी आश्रमले तिर्छ।
हजुर
त्यसबाट आंशिक रूपमा कसै कसैले दिन्छन्, नत्र यो माओवादी पिरियड सुरु भएर 57-58 सालदेखि त न्यून छ भन्दा हुन्छ।
हजुर
त्यसदेखिको यसको स्रोत भनेको चढौतीबाट चलेको छ हजुरहरू जस्ता भक्तजनको। यसको 75% इन्डियन यात्रुबाट यहाँ चाहिँ खर्च चलेको छ भने 25% नेपालीबाट।
25%।
तर अहिले यसको हाराहारीमा नेपाली र भारतीय बराबर छन्।
हजुर।
नेपालीहरूले अक्षय कोषहरू राख्नुहुन्छ, त्यसरी आउनुहुन्छ। र अहिले
नेपालीहरूको आन्तरिक धार्मिक पर्यटकहरूको पनि।
नेपालीहरूको पनि यसपछि आन्तरिक एकदम आस्था छ, धार्मिक पर्यटकहरू आन्तरिक पर्यटकहरू आउनुहुन्छ र जो विशेष गरेर आस्था जसलाई छ उहाँहरू जसरी पनि आउनुभएको हुन्छ। आफ्नो उमेर 85-87 भएको बेलामा पनि आउनुहुन्छ। कोही 97 वर्षको एकजना वृद्ध आएर जानुभएको थियो हिजो मात्रै। त्यसले गर्दाखेरि यसमा अत्यन्त आस्था जागेको छ, जाग्न पनि जरुरी छ। अहिलेको पिरियडमा यदि हामी जागेनौँ भने हाम्रो धर्म संस्कृतिलाई पश्चिमाहरूले मेटाइदिन्छन्। पूर्वको वेद अहिले पश्चिमको विज्ञान बनेको छ। हामीले आफ्नोपनलाई भुलिसकेका छौँ। यसमा तपाईँको हाम्रो वेद भनेको बिल्कुल विज्ञान हो, ज्योतिष भनेको विज्ञान हो। त्यसलाई हामीले अक्षुण्ण राख्न सक्यौँ भने यो नै विज्ञान हो, यो नै वेद हो र यो यज्ञको उद्देश्य भनेको विशेष गरेर विश्व कल्याण, विश्व शान्ति हो।
यहाँ आम धेरैभन्दा धेरै भक्तजनहरू आउनुहुन्छ र उहाँहरू आउँदाको टाइममा चाहिँ उहाँहरूको मनोआकाङ्क्षाहरू अथवा के विशेष त बढी हुन्छ यहाँको मेन उद्देश्य चाहिँ?
यसमा त भगवान प्रभु महाराजले जस्तो श्रीमद् भागवतमा कृष्णले भन्नुभएको छ, प्रमाणित कुरो, भगवत इदम भागवतम, यो भागवत नै भगवान हो। भगवत प्रोक्तम भागवतम, भगवानले नै बताइएको भागवत हो भने जस्तै प्रभु महाराजले त म 2-3-4 महिना अगाडि नै यो दिन यो मिति यो समयमा म जान्छु छोड्छु भनिबक्सिया थियो अरे। र चेलाहरूले तपाईँलाई कुन कुन रूपमा हामीले यसमा भेट्ने त भन्दाखेरि यज्ञको मूल हवनमा, यज्ञ अग्निमा, गाईमा, ब्राह्मणमा, यस यज्ञमा भन्नुहुन्थ्यो अरे। त्यो भएर हामीले जुन घृतधारा पुष्पाञ्जली गर्छौँ त्यसमा पनि प्रभु महाराजको रूप हुन्छ र यसमा अधिकांश भक्तहरू आफ्नो इच्छा पुरा गर्नलाई आउनुहुन्छ। किन भन्दाखेरि मैले पनि तपाईँको प्रभु महाराजका शिष्य प्रशिष्यहरूलाई धेरै सङ्गत गरेँ। उहाँहरूले जो भन्नुहुन्थ्यो त्यो पुग्थ्यो, उहाँहरू भविष्य द्रष्टा त्रिकालदर्शी हुनुहुन्थ्यो। त्यस्तै गरेर अधिकांश अहिले मैले तपाईँको यहाँ धेरै वर्षको अनुभवको आधारमा मैले भन्दाखेरि यहाँ आएर सच्चा मनले वर मागिन्छ भने त्यो मिथ्या गएको अपवाद बाहेक केही पनि छैन। भक्तहरूको मनोकाङ्क्षा पुरा हुन्छ। यो
अनि यो अहिले पछिल्लो चरणमा जुन अहिले यो आधुनिकतावाद अथवा हाम्रो देशमा अलिकति यो परिवर्तनकारीहरू आइसकेको, यो आइसकेपछि उहाँहरू आउनु भइसकेपछि यसको जुन यो क्षेत्रफल अथवा यसको यो जग्गाहरू हटाउन चाहिँ यो चाहिँ कसको पालामा भएको छ बढी, विशेष त कसको पालामा, कसको निर्देशनमा?
अब यसमा अप्रत्यक्ष रूपमा त सबै बहुदलीय व्यवस्थाका हिमायतीहरू हुनुहुन्छ, सबै दलहरू लागेका छन्। प्रत्यक्ष रूपमा माओवादी लागेको हो त्यो समयमा। अहिले त सबैले भोटका निम्ति त्यो गर्नुहुन्छ, त्यो छ। त्यसमा अब यो अहिलेको व्यवस्थाले खासै यसलाई राम्रो गरेको देखिँदैन।
भाइ नमस्कार हजुर, नमस्कार।
हजुर। अनि अब यहाँ आउने आम भक्तजनहरूलाई तपाईँले के
र
म त यहाँ दाङमा आएको, दाङ अहिले
अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मैले यहाँ आउने भक्तजनहरूलाई के भन्न चाहन्छु भने आफ्नो क्षेत्रबाट हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो अस्तित्व जोगाइराख्नुपर्छ।
स्वर्गद्वारी छु। किन के भएर?
अहिले पश्चिमाहरूले हामीलाई अर्थलोभ गराएर, लोभ प्रलोभन देखाएर धर्म परिवर्तन गराइरहेका छन्।
ए हो, यतै हो, यतै हो, हामीलाई पनि थाहा
यसबाट हामी जोगिनुपर्दछ।
होइन, एकदम सुरक्षित छु।
यहाँ आउने भक्तजनहरूले गाई भनेकी हाम्री आमा हुन्, गवा मङ्गेशु भुवनानी चतुर्दश, यो सात चिजले पृथ्वी रहेको हुन्छ अरे हजुर।
ल त्यहाँ आएर गफ गरौँ ल।
यसमा गोभी विप्रैश वेदैश सतीभि सत्यवादीभि अलुब्धैर्दानसुरेश सप्तभिर्धार्यते मही, यो विश्व ब्रह्माण्डको आधार भनेको सात चिज हो। पहिला 10,000 किलोमिटर टाढा भयो भने गाईले पृथ्वीमा टेक्न पर्दछ। त्यसपछि ब्राह्मण मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यपश्यति स पण्डित, त्यस्तो पण्डित। अनि वेद पुराणहरू हुन्, ती वेदको संरक्षण गर्नुपर्दछ, आफ्नो सभ्यता संस्कृति जोगाइराख्नु पर्दछ र जति पनि धर्म परिवर्तनकारी शक्तिहरू छन् उनलाई परास्त गर्नुपर्दछ र यज्ञमा श्रद्धा भक्ति बढाउनु पर्दछ, गाईको सेवा गर्नुपर्दछ। यज्ञ नै हाम्रो श्रीयम इच्छित हुतासन, अग्नि नै हाम्रो यज्ञ पुरुष हुन्। अनि हवनादि हवनात्मक यज्ञ गर्नुपर्दछ। र यहाँ आउनेहरूले सबैले एउटा आस्था लगाएर गाउँमा सबै भक्तजनहरूलाई स्वर्गद्वारीको सम्बन्धीमा आस्था विश्वास एउटा प्रभु महाराजको सन्देश फैलाइदिन आग्रह गर्दछु, प्रचार गरिदिनु हुन।
हस् त गुरु, जानकारीको लागि धेरै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु है त।
हवस्, धन्यवाद हजुरलाई पनि यो सबै भक्तजनको समक्षमा पुर्याइदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद।